हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण, उम्मेद्वारहरूलाई हतोत्साहित नबनाउन आग्रह। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकना विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न प्रधानमन्त्रीको निर्देशन, स्थानीयका विषयमा चासो दिन जोड। महाशिवरात्रिमा पशुपति दर्शन गर्न आएका नागा बाबा सहितका साधु सन्तको विदाई, भारतका विभिन्न अखडाबाट आएका नागा बाबालाई 11,000 सम्म दक्षिणा। सरकारले एप्स्टिनसँग जोडिएका महत्त्वपूर्ण कागजात लुकाउन खोजेको अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनको आरोप, सबै फाइल बाहिर निकाल्नुपर्ने भनाई। र प्लानिङ बोइज युनाइटेडलाई हराउँदै आहा रारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुग्यो। उज्बेकिस्तानको आभा एफसी बोइज युनाइटेडलाई 1-0 गोलले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रतिनिधि सभा निर्वाचन मतदाता शिक्षा एवं निर्वाचन प्रचार प्रसारका लागि आयोगले मंगलबार काठमाडौँमा गरेको छलफलमा भण्डारीले निर्वाचन आचार संहिता विपरीत मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउने गरी मतदान हुनु अघि नै हारजितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको हो। अनुमानमा भरमा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्दा उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम भएकाले यस्तो नगर्न उहाँले अनुरोध समेत गर्नुभयो। उहाँले प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको प्रयोग गरी सिर्जना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन समेत आग्रह गर्नुभयो। प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धराशायी बनाउन सक्ने जोखिम हुने भण्डारीले बताउनुभयो। उहाँले निर्वाचनको वातावरण बिग्रने गरी अनुमानित सर्वेक्षण नतिजा सम्प्रेषण नगरी संयम अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो।
सार्वजनिक गर्ने गरिएको छ। त्यसप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको छ। निर्वाचन आचार संहिता 2042 ले व्यवस्था गरेको मतदाताको स्वतन्त्र निर्णयलाई दिग्भ्रमित तुल्याउन सक्दछ। नतिजा पहिले नै घोषणा गरिदिँदै उम्मेद्वारहरूलाई हतोत्साहित बनाउने र प्रतिस्पर्धाको वातावरणलाई खलल पुर्याउने काम नगर्न आयोगको तर्फबाट विनम्र अनुरोध गर्दछु। यसका साथै प्रविधिको तीव्र विकाससँगै आर्टिफिसियल एजेन्सीको यो प्रयोग गरी सृजना गरिएका दिग्भ्रमित पार्ने सामग्री सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र नगराउन सहयोगी भूमिका निर्वाह गरिदिन आयोग विशेष आग्रह गर्दछ।
प्रेस स्वतन्त्रताको उपभोग गरिरहँदा निर्वाचनको मर्यादा र मतदाताको गोप्य मत दिन पाउने अधिकारको रक्षा गर्नु सबैको साझा संवैधानिक कर्तव्य भएको उहाँले बताउनुभयो। उहाँले फागुन 21 गते तोकिएको निर्वाचनलाई सफल पार्न सबैको सकारात्मक आवश्यक रहेको धारणा राख्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत लिने उपयुक्त माध्यम निर्वाचन नै हुने भन्दै फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउन सबैलाई आह्वान गर्नुभएको हो। उहाँले नेपालको मौलिक चाडपर्वले आपसी सद्भाव, एकता, मित्रता र भातृत्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको धारणा राख्नुभयो। मौलिक नेपाली पहिचानलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकताको भावनालाई सुदृढ बनाउनु सबैको साझा दायित्व भएको उहाँले बताउनुभयो। यस्तै राष्ट्रपति पौडेलले सुशासन मार्फत समृद्धिबाट नै मुलुकमा शान्ति, स्थायित्व र राष्ट्रिय एकता अझ सुदृढ हुने उल्लेख गर्नुभयो। उहाँले हिमाल, पहाड र तराईको अनुपम भौगोलिक संस्कृति रहेको नेपालका विभिन्न जात जातिमध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदायले नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान गरेको बताउनुभयो।
रहेको नेपालका विभिन्न जात जाति मध्ये आफ्नै विशिष्ट परम्परा, संस्कृति, सभ्यता र पहिचान रहेको शेर्पा समुदाय नेपालको आदिवासी समुदाय हो। नेपाल र नेपालीको शान, गौरव र प्रतिष्ठा बढाउन यस समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। वास्तवमा हाम्रो मौलिक पहिचान भनेको यहाँ रहेका विभिन्न जात जाति, भाषाभाषी, संस्कृति, रहनसहन, परम्परा र चाडपर्व हो।
शताब्दीौंदेखि नेपालको हिमाली क्षेत्रबाट फैलिएको शेर्पा जाति विश्वभर फैलिएर आफ्नो समुदायको मात्र नभएर नेपाल र नेपालीको प्रतिष्ठा अभिवृद्धिमा उल्लेखनीय भूमिका निर्वाह गर्नु खुसीको विषय भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको छ। मंगलबार द्रुत मार्गका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिनुभएको हो। यसअघि गत माघ 13 गते प्रधानमन्त्री कार्कीले निर्माणाधीन द्रुत मार्गको निरीक्षण भ्रमण पनि गर्नुभएको थियो। त्यस क्रममा पनि उहाँले विकास निर्माणका काम गर्दा स्थानीयका सरकारलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री कार्कीले अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, प्रधान सेनापति अशोक राज सिगदेल सहित द्रुत मार्ग आयोजनासँग सम्बन्धित अधिकारीहरू, सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गर्नुभएको हो। छलफलका क्रममा नेपाली सेनाका तर्फबाट आयोजनामा हालसम्म भएको प्रगति, समस्याहरू र सरकारसँग अपेक्षाका विषयमा ब्रिफिङ भएको थियो। प्रधानमन्त्री कार्कीले विकास निर्माणका काममा अनावश्यक ढिलासुस्ती नगर्न र विवादमा अल्झिएर पनि नबस्न समेत निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशन बमोजिम खोकना भन्दा 3.3 किलोमिटर तल फर्सीडोलमा टोल प्लाजा शुल्क संकलन गृह निर्माण गर्ने गरी डीपीआर संशोधन हुने भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वारका लागि प्रचार समय सुरु भएको छ। उनीहरूले 18 फागुनसम्म प्रचारको समय पाउनेछन्। निर्वाचन आयोगले दिएको समयभन्दा पहिले नै उम्मेद्वारहरू जनता कहाँ पुग्ने र एक चरणको मत माग्ने काम गरिसकेका छन्। उम्मेद्वार कतिपय स्थानमा आफै घर दैलोमा पुगिरहेका छन् भने कतिपय स्थानमा पार्टी संकटका पदाधिकारी कार्यकर्ता पुगेर मतदाता फकाउँदैछन्। यसपटक पार्टीका शीर्ष नेताहरू पनि घर दैलोमा व्यस्त देखिएका छन्। मतदाताको घर आँगनमा पुगेका उनीहरूले प्रश्नको सामना पनि गरिरहेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूले प्रचार प्रसारको समय फागुन 18 सम्म पाउनेछन्। औपचारिक प्रचार प्रसारको समय पाएसँगै अन्य उम्मेद्वारसँगै चर्चामा रहेका विभिन्न पार्टीका शीर्ष नेताहरू समेत मतदाताको घर आँगनमा पुगिरहेका छन्। उम्मेद्वारहरूले पार्टी संरचना र आफ्ना सहयोगी च्यानल मार्फत चुनावी तयारीलाई गरिरहेका छन्। प्रचार अभियानमा प्रमुख राजनैतिक दलहरूलाई कतै जनताले प्रश्न सोधेर प्रष्ट हुन खोजेका छन् भने कतै नेतृत्वले आफू अरूभन्दा स्वच्छ छविको रहेको दावी गर्ने गरेका छन्। नेपाली कांग्रेसका चुनावी कमान्डर तथा उपसभापति विश्वप्रकाश शर्माले चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा निराशा नजगाउन भनेका छन्। उम्मेद्वार नभएर देशभर कांग्रेसलाई जिताउन लागि परेका उनले चुनाव जित्ने नाममा समाजमा निराशा जगाउने गरी भाषण र घोषणा नगर्न र कसैलाई पनि गाली नगर्न पनि आग्रह गरेका हुन्। उनले कांग्रेसले अब निरन्तर सत्तामा आसन जमाउने परम्परा भत्काउने नीति लिएको पनि दावी गरे। बदलिएको कांग्रेसले अब देशको आसन, र शासनमा सुधार गर्ने उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 मा उम्मेद्वार छन्। पछिल्लो समय जनताबाट सोधिएको प्रश्नको प्रष्ट जवाफ दिन नसक्दा र आफ्नो पक्षमा विगतको जस्तो माहौल नबन्दा उनी तनावमा देखिन्छन्। विगतको माहौल फर्काउन ओली लागिरहेका छन्। उनी मतदाता कहाँ घर दैलो अभियान लिएर पुगेका छन्। ओलीले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न थाल्ने बित्तिकै देशभित्र र बाहिरका शक्तिले हटाइहाल्ने गरेको बताए। त्यही कारण आफूले एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री बन्नु परेको दावी गरेका छन्। उनले विकासको नाममा भ्यू टावर बनाएर अनुत्पादक क्षेत्रमा लगानी गरेको आरोपको पनि जवाफ दिए। दमकमा आफ्नो पहलमा बनेको भ्यू टावर नभएर बिजनेस कम्प्लेक्स रहेको ओलीले बताए। चुनावी प्रचारको पहिलो दिन नै ओली रक्षात्मक सुनिएका छन्। उनले रासोपाका वरिष्ठ नेता बालेन शाहसँग प्रतिस्पर्धा गर्दैछन्। आफ्नो पुरानै चुनावी क्षेत्र भए पनि यो पटक बालेनको उपस्थितिले ओलीलाई विगतको चुनाव भन्दा बढी डर सिर्जना गरेको छ। उता चितवनमा रासोपाका सभापति रवि लामिछानेलाई अझै बढी रक्षात्मक हुनुपर्ने र आफ्नो विषयमा लागेको आरोप बारेमा प्रश्न पार्नुपर्ने प्रश्न मतदाताले गरेका छन्। उनलाई चितवनका मतदाताले जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट निस्किएको विषयमा प्रश्न गरेका छन्। झापा 3 मा उम्मेद्वार रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले समकालीन राजनीतिमा आफू जस्तो बेदाग नेता कोही नभएको दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले देश लुटिन लागेको अवस्थामा रहेकाले आफू निर्वाचित हुन आवश्यक रहेको बताए। झापा 3बाट लगातार दुई पटक निर्वाचित भएर आफूले देश र जनता विरुद्ध कुनै नराम्रो काम नगरेको जिकिर गरेका छन्। अन्य उम्मेद्वारसँगै पार्टीका शीर्ष नेताहरू पनि आफ्नो चुनावी क्षेत्रमा केन्द्रित भएर मत मागिरहेका छन्। आम मतदाताले उनीहरूको अपिललाई कसरी लिन्छन् त्यो भने मत परिणामपछि नै थाहा हुनेछ।
झापा 5बाट चुनावी उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नै निर्वाचन क्षेत्रमा प्रश्नको घेरामा छन्। यसपटक अध्यक्ष ओलीलाई आफ्नै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह भारी परेका छन्। यसअघि कहिल्यै मतदाताको दैलोसम्म नपुगेका ओली यसपटक चाहिँ मतदाताको घर घरमा पुगेर उनीहरूको गुनासो मात्र होइन, चर्को आलोचना र प्रश्न पनि खेपिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको इपिसेन्टर बनेको झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आम्ने सामने भएका छन्। दशकौंदेखि ओलीको लालकिला रहेको क्षेत्रमा यसपटक रासोपाका बालेन पुगेर टक्कर दिएका छन्। प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने बताएका बालेन ओलीसँग सिंघौरी खेल्न झापा झरेका हुन्, जसका कारण यसपटक अध्यक्ष ओलीलाई आफ्नै क्षेत्रमा बालेन भारी परेका छन्। यसअघि बिरलै मतदाताको घर दैलो पुग्ने गरेका ओली यसपटक मतदाताको घर घरमा पुगेर उनीहरूको गुनासो मात्रै होइन, चर्को आलोचना र प्रश्न पनि खेपिरहेका छन्।
तीनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनबीज आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाऊँ न। अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। आउँछ आउँछ। नक्सा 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 नक्सा।
विगतका चुनावहरूमा ठाउँ ठाउँमा पुगेर चुनावी सभा गरेर आफ्ना कुरा राख्ने गरेका ओली यसपटक मतदाताको दैलो दैलोमा पुगिरहेका छन्। जबकि अघिल्ला चुनावमा ओली आफ्नो निर्वाचन क्षेत्रमा खासै समय दिँदैनथिए, बरु सिंगो पार्टीको चुनावी कमान्ड आफैले सम्हालेर देशका विभिन्न क्षेत्रमा चुनावी कार्यक्रममा सहभागी हुने गर्थे। अहिले भने उनी आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित छन्। आफ्ना समर्थक तथा नेता कार्यकर्ता लिएर ओली विभिन्न टोल केन्द्रित चुनावी गतिविधिमा सामेल भइरहेका छन्। उनी अहिले आफ्नो क्षेत्रमा मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने र उनीहरूको गुनासो सुन्न थालेका छन्। तर ओली मतदाताको घर घरमा पुग्दै गर्दा उनीमाथि अनेकौं प्रश्न तेर्सिने गरेका छन्। उनलाई यसपटक मतदाताले वर्षौंको धोको फेरेर गुनासो सुनाएका छन्। जहाँ मतदाताले पटक पटक भोट दिएर जिताए पनि जनमुखी विकासका कामहरू हुन नसकेको, समस्या पर्दा भेटेर सुनाउन नपाएको लगायतका विषयमा ओलीलाई प्रश्न सोधेका छन्।
भ्यू टावरले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्यू टावर बनाएर भयो। अनि भ्यू टावरको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
आइतबारबाट सुरु भएको चुनावी प्रचार प्रसारका क्रममा ओली झापाको दमक र आसपासका पालिका केन्द्रित भएका छन्। आइतबार उनलाई शिक्षकहरूले आफूहरूको आन्दोलन दबाएको, माग पूरा नगरेको लगायतका विषयमा गुनासो राखेका थिए। त्यसपछि उनी धिमालहरूको भेलामा गएर धिमाल जातिको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने काम आफूले गरेको ओलीले बताए। यस्तै दमकको मुस्लिम समुदायको भेलामा पुगेका ओलीलाई अन्त्येष्टि गर्ने स्थानको अभाव भएको सुनाउँदै मुस्लिम समुदायले नेतृत्व तहमा समेत आफूहरूलाई समानुपातिक रूपमा सहभागी गराउन माग गरे। जवाफमा ओलीले सबै माग समय सान्दर्भिक रहेको भन्दै यसलाई सम्बोधन गर्न तयार रहेको बताए। सोमबार पनि उनी दमकमा आयोजित विभिन्न चुनावी कार्यक्रममा सहभागी भए। दमकका विभिन्न ओडा पुगेर उनले मतदातासँग प्रत्यक्ष भेटवार्ता गरे। अनि मंगलबार पनि उनी चुनावी प्रचार प्रसारमै केन्द्रित थिए। मंगलबार दमकको इन्द्रेणी तालमा डुङ्गामा घुमेको भिडियो ओलीले सामाजिक सञ्जालमा राखेका छन्। तर यसपटक चुनावी घरदैलोको क्रममा मतदाताले उनीमाथि खरो आलोचना र आक्रोश पोखिरहेका छन् भने उनी चुपचाप सुनिरहेका छन्। ओलीको यो फेरिएको शैलीको उपज बालेन बनेका छन्। बालेनकै कारण ओलीलाई आफ्नै क्षेत्रमा साख जोगाउन धौधौ परेको छ। बालेनले के कस्ता एजेन्डा अगाडि सारेका छन् भन्दा पनि जताततै बालेन बालेन भन्ने हल्लाले ओलीलाई अप्ठ्यारो परेको देखिन्छ। विगतमा ओलीको क्षुद्र बोली र नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा ओली अहिले मतदाताको आक्रोश खान विवश छन्। आफू हार्छु कि भन्ने भएका कारण ओलीमा यस्तो परिवर्तन देखिएको राजनीतिका जानकारहरूको टिप्पणी छ। यता बालेनको चुनावी अभियान भने परम्परागत शैली भन्दा भिन्न छ। आजभोलि भने बालेन मतदातालाई भेटेर कुराकानी गर्न थालेका छन्। नभए उनी मतदातासँग मुस्कुराएर, फोटो खिचाएर, घन्टी बजाएर गाडीबाट हात हल्लाउँदै हिँड्थे। कालो ज्याकेट, कालो टोपी र कालो चस्मा बालेनको पहिचान नै बनेको छ। तर अहिले उनको स्वभाव फेरिएको छ। उनी मतदाताका नजिक भएका छन् अनि उनको व्यवहारमा पनि कुनै आक्रोश छैन। यस्तोमा बालेनको रणनीति र ओलीको दबदबा कुन भारी हुन्छ त्यो भने आगामी मतदान पछिको परिणामले नै बताउनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि महाशिवरात्रिमा पशुपति दर्शन गर्न आएका नागा बाबा सहितका साधु सन्तको विदाई। भारतका विभिन्न अखडाबाट आएका नागा बाबालाई 11,000सम्म दक्षिणा। सरकारले एप्स्टिनसँग जोडिएका महत्त्वपूर्ण कागजात लुकाउन खोजेको अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनको आरोप, सबै फाइल बाहिर निकाल्नुपर्ने भनाई। र प्लानिङ बोयज युनाइटेडलाई हराउँदै आहारारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुग्यो उज्बेकिस्तानको आभा एफसी। बोयज युनाइटेडलाई 1-0 गोलले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्वच्छ, निष्पक्ष एवं भयमुक्त वातावरणमा निर्वाचन सुनिश्चितताका लागि जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न सबै पक्षलाई आह्वान गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपा निर्वाचन परिचालन समितिले सबै पक्षलाई उच्चतम इमान्दारी, जिम्मेवारी र प्रतिबद्धता प्रदर्शन गर्न आह्वान गरेको हो। सबै पक्षको सामूहिक प्रयासबाट देश निर्वाचनको निर्णायक चरणमा पुगेको भन्दै नेकपाले आफ्नो पार्टीमाथिको विश्वास र भरोसा बढिरहेको दावी गरेको छ। देशलाई इमान्दारिताका साथ सही दिशामा नेतृत्व गर्न सक्षम शक्ति नेकपा मात्रै भएको समितिका संयोजक अग्निप्रसाद सापकोटाले बताउनुभयो। त्यस्तै नेकपाले निर्वाचन आचार संहिता उल्लङ्घन हुने विभिन्न प्रकारका गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै केही सीमित सञ्चार माध्यमहरू पत्रकारिताको न्यूनतम मान्यता र आचार संहिता विपरीत भ्रामक र गलत सूचना फैलाएर नेकपालाई अवमूल्यन गर्ने प्रयासमा निरन्तर लागिरहेको जनाएको छ। समिति संयोजक सापकोटाले निर्वाचन बिथोल्न चाहने शक्तिहरू अहिले पनि सक्रिय रहेकाले तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
संयोजक सापकोटाले पछिल्लो रिपोर्ट हेर्दा आगामी निर्वाचनमा नेकपा पहिलो पार्टी बन्ने स्पष्ट भएको भनी उल्लेख गर्नुभयो। नेकपाले सबै राजनैतिक दलहरूको विगत र वर्तमानको भूमिका, विचारधारा, एजेन्डा र आगामी रोडम्यापको गहिरो मूल्याङ्कन गर्न, विवेकपूर्ण निर्णय गर्न र इतिहासका उपलब्धिहरूको रक्षा गर्दै परिवर्तन, स्थायित्व तथा समृद्धिको पक्षमा उभिन आग्रह समेत गरेको छ। नेकपा संयुक्तले समग्र अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अघि बढाउने उद्देश्य सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, कार्यवाहक अध्यक्ष घनश्याम भूषाल लगायतका नेताहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि स्वावलम्बी आर्थिक नीति अपनाउने, अर्थतन्त्रलाई उद्यमशील बनाउने अभियान अगाडि बढाउने, निजी लगानीलाई अन्य क्षेत्रमा स्थानान्तरित हुने सहज आर्थिक वातावरण सिर्जना गर्नुपर्ने लगायतका विषयमा जोड दिएको छ। त्यस्तै आर्थिक र मौद्रिक नीतिका विरोधाभास हटाउनुपर्ने र मौद्रिक नीतिलाई आर्थिक नीतिको सहयोगी बनाउनुपर्ने, बैंकिङ लेनदेनको कारोबारमा सिर्जना हुने विवादलाई सहज र सरल तरिकाले समाधान गर्ने कानुनी व्यवस्था गर्नुपर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै अहिलेसम्म सार्वजनिक पदमा रहेका राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका सबैको सम्पत्ति छानबिन गर्न संवैधानिक तथा कानुनी प्रबन्धका साथ एउटा शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्ने संयुक्तले जनाएको छ। विषय विज्ञहरू बीच प्रतिस्पर्धाका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन हुने व्यवस्थाका साथै भ्रष्टाचार सम्बन्धी विषय आकर्षित हुने अवस्थामा तिनै तहका सरकारका नीतिगत निर्णयको परीक्षण हुने व्यवस्था गर्नुपर्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष भूषालले बताउनुभयो। उहाँले आफूहरू मात्रै मुलुकको वास्तविक वामपन्थी र राजनैतिक प्रतिपक्षी भएको उल्लेख गर्नुभयो।
अनि राष्ट्रियकरण गर्ने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। धेरै अगाडिदेखि हामीले यो कुरा उठाएका थियौँ, उठाइएको मात्रै छ। अहिलेको सरकारले पनि यो गरेन। यसतर्फ हामीले गर्नुपर्छ। हामीले आगामी दिनमा यी कुरालाई उठाउनेछौँ। पहिलाको एउटा राजाको कालमा युग थियो के रेल छुट्यो, अर्को त्यतिखेर छुट्यो, यो प्रजातन्त्र आएपछि अहिलेसम्म छुट्यो। अब तेस्रो रेल, एउटा युगीन रेल, 20 वर्ष 30 वर्षको रेल, अब हाम्रा सन्तानहरूको भविष्यको रेल पनि हामीले छुटाउँदैछौँ। यसर्थ हाम्रो विदेश नीतिलाई त्यस हिसाबले, त्यो योग्यताका साथ, त्यो।
नेकपा संयुक्तले संसदमा बहुमत हुने दलको नेता प्रधानमन्त्री हुने तर सांसदहरू मन्त्री हुन नपाउने र संसद बाहिरबाट मन्त्री चयन गर्ने गरी संवैधानिक व्यवस्था गर्नुपर्ने, प्रदेश तहको प्रभावकारिताका लागि आवश्यक संवैधानिक व्यवस्थाका तथा कानुनी प्रबन्ध हुनुपर्ने, एकजना व्यक्ति दुई पटकसम्म मात्र प्रधानमन्त्री हुन पाउने, बढीमा 4 पटक मन्त्री र सांसद हुन पाउने व्यवस्था हुनुपर्ने जनाएको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर दर्शनका लागि आएका 4000 भन्दा बढी नागा बाबा तथा साधु सन्तलाई मंगलबार दान दक्षिणा र बाटो खर्चसहित सामूहिक रूपमा विदाई गरिएको छ। पशुपति क्षेत्र विकास कोष र गुठी संस्थानले परम्परा अनुसार फागुन कृष्ण औँसीका दिन वरिष्ठताका आधारमा 200 रुपैयाँदेखि 11,000 रुपैयाँसम्म दक्षिणा दिएर साधु सन्तहरूलाई विदाई गरेको हो। गोरख रावतको रिपोर्ट।
पशुपतिनाथ मन्दिर दर्शनका लागि भारत लगायतका क्षेत्रबाट आएका नागा बाबा लगायत साधु सन्तलाई मंगलबार दक्षिणा सहित विदाई गरिएको छ। महाशिवरात्रिका अवसरमा पशुपति आएका साधु सन्तलाई गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषले प्रत्येक वर्ष फागुन कृष्ण औँसीका दिन विदाई गर्ने परम्परा रहँदै आएको छ। सोही परम्परा अनुसार यस वर्ष पनि साधु सन्तलाई सामूहिक रूपमा विदाई गरिएको हो। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि देशका विभिन्न स्थानका साथै छिमेकी देश भारत लगायतका अन्य देशबाट नागा बाबा तथा साधु सन्त आउने गर्दछन्। हरेक वर्ष झैँ यस वर्ष पनि महाशिवरात्रिमा 4000 हाराहारीमा साधु सन्त पशुपतिनाथको दर्शन गर्न आएका थिए। यस्तोमा शिवरात्रि सम्पन्न भएसँगै उनीहरूलाई कोष र गुठी संस्थानले बाटो खर्चसहित विदाई गरेको हो।
रातो, प्याजी, निलो, पहेँलो, हरियो, गुलाबी र सेतो, यसको फरक फरक पैसा छ। रातोको 11,000 हो, गुठीले दिन्छ, त्यसको आधा पैसा हामीले दिने प्रचलन छ यो।
विकास कोष स्थापना भएदेखिबाट चाहिँ नि साधु सन्तलाई चाहिँ त्यो कम हुन्छ पैसा भनेर उहाँहरूलाई चाहिँ पशुपति विकास कोषले पनि सम्मान स्वरूप चाहिँ केही रकम दिने प्रचलन थियो। त्यसै प्रचलनको चाहिँ नि ऊ निर्धारितमा यो 5वटा 6वटा जम्मा 7वटा कलर छ हाम्रो, त्यसमा चाहिँ नि 11,000देखि 200 सम्मको छ र उहाँले दिएको पैसाको ठ्याक्कै आधी हामीले दिने, जसले 200 पाउँछ उसलाई 100 रुपियाँ हामीले थप्ने र रुद्राक्ष त्यसपछि चाहिँ नि शिवनामी दिएर हामी यहाँबाट बिदा गर्ने प्रचलन हो।
कोषका अनुसार साधु सन्तलाई विभिन्न तहमा वर्गीकरण गरी दक्षिणा प्रदान गरिएको छ। वरिष्ठताका आधारमा रुद्राक्षको मालासहित 200 देखि 11,000 रुपियाँसम्म दक्षिणा दिएर विदाई गरिएको कोषले बताएको छ। कोषका अनुसार साधु सन्तका मुखियाले भनेअनुसार बाबाहरूको वर्गीकरण गरेर दक्षिणा दिएको हो, जसमा पशुपति आउँदै उनीहरूमा रातो, निलो, सेतो, पहेँलो र हरियो रङका कार्ड वितरण गरिएको थियो। सोही कार्डका आधारमा स्तर अनुसार दक्षिणा प्रदान गरिएको छ। गुठी संस्थानले उपलब्ध गराएको रकममा कोषले थप रकम जोडेर नागा बाबा सहितका साधु सन्तलाई दक्षिणा प्रदान गरिएको छ। तर राजतन्त्र समाप्तिपछि सो परम्परा पूर्ण रूपमा निरन्तर हुन नसकेको उनीहरूको गुनासो छ। दक्षिणा सहित विदाई हुँदा अधिकांश साधु सन्तले खुसी व्यक्त गरेका छन् भने केहीले दक्षिणा रकम कम भएको गुनासो गरे।
लेकिन जो माहौल था यहाँ, जो संस्कार है, संस्कृति है, बहुत बढ़िया है। और जो ये हिंदू राष्ट्र का अनाउंसमेंट हो गया है, बहुत बढ़िया अच्छा चल रहा है। जो लोगों में संस्कार है बहुत अच्छा है, लेकिन जो कुछ लोगों की वजह से जो भी मामला आता है पैसों के, उसमें इधर का उधर होता है। जो मुझे कल बताया गया था, एक साधु को कम से कम 5,500 मिलेगा विदाई के वक्त। जब मैं सुबह आया तो पर्ची देंगे बोले, पर्ची नहीं मिला मुझे। फिर बाद में मैं आईडी क्यों नहीं उस दिन बनाने के लिए इतना परेशान किया, वो लो आईडी कार्ड दो तुम्हारा, यूडीआई जो अपना आधार कार्ड है उसको दिखाओ, पैन कार्ड दिखाओ। वो जब है उसमें हमने बता दिया, उनको दिखा दिया। फिर बाद में मठ का कार्ड वो ये दिखाओ, बोला हमारे पास मठ मंदिर में हम जो रहते हैं हमारे पास नहीं रहता है वो जो अखाड़ा के कड़ा बनाया वो कुछ लोग अपना सर्टिफिकेट्स दे देते हैं, ऐसे सब कुछ नहीं रहता है। अगर आज के दिन सब कुछ को सभी को एक ही टाइप के देखेंगे तो अच्छा नहीं लगता। तो लेकिन जब साधु बनता है वो संस्कारी साधु रहता है, जब वो संसार से दूर रहता है वो असली साधु होता है, जो उसको ध्यान रहता है, साधु का मतलब जो रहता है। यहाँ पे बहुत कुछ लोग मिले हुए हैं।
पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष महाशिवरात्रिको अवसरमा देश तथा भारत लगायत अन्य मुलुकबाट 4000 भन्दा बढी साधु सन्त तथा बाबा पशुपति आएका थिए। उनीहरूको विदाईका लागि यस वर्ष 30 लाख रुपियाँ भन्दा बढी बजेट छुट्याएको जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ उपत्यका मंगलबार विश्वकै तेस्रो प्रदूषित सहर बन्यो। विगत केही साता यता उपत्यकाको आकाश बाक्लो र धमिलो तुवालोले ढाकेको छ। हिउँदको सुरुवातसँगै बढ्ने प्रदूषण केही वर्ष यतादेखि काठमाडौँका लागि सामान्य बन्दै गइरहेको छ, जसकारण प्रत्येक वर्ष यो समस्याले जनस्वास्थ्यमा असर पारिरहेको छ। तर काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापनको लागि कार्ययोजना बनाएर पनि सरकारले लागू गर्न नसक्दा एकातिर नागरिकको स्वास्थ्य बिग्रिरहेको छ भने अर्कोतिर ती कार्ययोजना कागजमै सीमित भएको छ। सुदीक्षा मैनालीको रिपोर्ट।
सुन्दर काठमाडौँ उपत्यका मंगलबार विश्वको सबैभन्दा प्रदूषित सहरको तेस्रो नम्बरमा रह्यो। विगत केही दिनदेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषणले अस्वस्थताको सीमा नाघिरहेको छ, जसकारण उपत्यकाका मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिएको छ। खास गरी उपत्यकाको आकाश बाक्लो र धमिलो तुवालोले ढाकेर प्रदूषणले टम्म भरिँदा काठमाडौँका बासिन्दाको स्वास्थ्यमा समस्या देखिएको हो। काठमाडौँको वायु गुणस्तर मापन गर्ने संयन्त्र एयर क्वालिटी इन्डेक्समा सोमबार मध्याह्नसम्म 178 रहेको वायु गुणस्तर सूचाङ्क AQI मंगलबार मध्याह्न बढेर 191 पुग्यो, जसले काठमाडौँलाई विश्वकै तेस्रो प्रदूषित सहर बनायो। यो स्तर सबै मानिसका लागि अस्वस्थकर श्रेणीमा पर्छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वास र मुटु रोगीलाई यो स्तरको प्रदूषणले बढी असर पार्छ। वातावरण विभागका अनुसार यो दर घट्नुको साटो स्थिर वा बढ्दो क्रममा छ, जसले गर्दा उपत्यकावासी विषाक्त हावामा सास फेर्न बाध्य छन्। वातावरणविदका अनुसार काठमाडौँ उपत्यकाको विशिष्ट भौगोलिक बनावटले पनि वायु प्रदूषणको समस्यालाई थप जटिल बनाएको छ।
काठमाडौँ उपत्यका कचौरा जस्तो आकारको भएको र चारैतिर अग्ला पहाडले घेरिएकाले यसले हावाको बहावलाई अवरुद्ध गरेको छ र यही कारणले काठमाडौँमा प्रदूषण बढेको वायु प्रदूषणविदहरू बताउँछन्।
सबैले जानेको कुरा एउटा त कचौरा जस्तो छ काठमाडौँ होइन, यहाँ सबै चारैतिर पहाडले ढाकिएको छ, त्यसले गर्दाखेरि प्रदूषण हुने चाहिँ धेरै चान्सेस छ। अनि हिउँदमा चाहिँ चिसो हुन्छ, हामी इन्भर्सन भएको भन्छौँ, त्यो कारणले बढी हुने। तर मेन यही मन्थमा बढी हुने कारण भने यहाँ त जहिले पनि भइ नै रहेछ, सोर्सेस त थुप्रै छ तपाईँको यो पोल्युसनको। अनि यो महिनामा चाहिँ बढ्ने भनेको जस्तो सोर्सेसमा हामी कहाँ भनेको भेहिकल आउँछ होइन, अनि सानो ठुलो इन्डस्ट्रीहरू छ होइन, अनि त्यस्तै गरेर यो कन्स्ट्रक्सनहरू छ, अनि यो धुवाँ के सबैले वेस्टहरू बर्न गर्ने, खेतबारीको रेसिड्युहरू पनि बर्न गर्छ, अनि आफ्नो पनि बर्न गर्ने हुन्छ।
काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापन गर्न वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ल्याइएको थियो। जुन कार्ययोजना अनुसार नेपाल सरकारले AQI 300 भन्दा बढी पुगेको अवस्थालाई विपद मान्ने व्यवस्था गरेको छ। यस्तो विपद न्यूनीकरणका लागि फोहोर बाल्ने कार्य रोक्न, सडक सरसफाईका लागि भ्रुमर तथा भ्याकुमको प्रयोग बढाउने, बालबालिका, ज्येष्ठ नागरिक र बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने व्यवस्था कार्ययोजनामा उल्लेख छ। त्यस्तै राष्ट्रिय वातावरण नीति 2076 अनुसार वायु प्रदूषण न्यूनीकरणका लागि जल, वायु, माटो, ध्वनि, विद्युतीय चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण र जोखिमपूर्ण रासायनिक प्रदूषणको रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गर्ने सरकारी रणनीति छ। साथै प्रमुख सहर, औद्योगिक क्षेत्र तथा प्रदूषणको जोखिम रहेको स्तरमा गुणस्तर मापन केन्द्र स्थापना गरी वायु, जल र ध्वनि गुणस्तरको नक्साङ्कन गरिने उल्लेख गरिएको छ। तर हालसम्म यो कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन भने भएको छैन। वातावरण विभागले भने कार्ययोजना कार्यान्वयन गर्न आफ्नो तर्फबाट भूमिका खेलिरहेको जनाएको छ। यस्तै वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 र राष्ट्रिय वातावरण नीति 2076 कागजमै सीमित हो भन्ने प्रश्नमा वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीको जवाफ यस्तो छ।
अब कागजमै सीमित चाहिँ भनिहाल्न मिल्दैन। यो कि यसका केही क्रियाकलापहरू कार्यान्वयन भइसकेको अवस्था पनि छ, केही आंशिक रूपमा कार्यान्वयन भएको अवस्था छ र केही क्रियाकलापहरूको चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था पनि छ। यसमा धेरै कारणहरू छन् र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी मैले अघि यहाँलाई भनिहालेँ, वातावरण विभागको मात्र छैन। यसमा धेरै निकाय, 16-17 वटा जिम्मेवार निकायलाई चाहिँ विभिन्न कार्य क्रियाकलापहरू, जस्तो यहाँले क्रियाकलापको कुरा पनि गर्नुभयो, झन्डै झन्डै 137 वटा क्रियाकलाप त्यसमा डिफाइन भएका छन् र ती डिफाइन भएका क्रियाकलापहरू सबै निकायका आफ्नो आफ्नो क्षेत्रमा चाहिँ त्यो कार्यान्वयन गर्ने जिम्मेवारी पनि त्यही निकायमा राखिएको छ र उहाँहरूको प्रयास बिना फेरि सम्भव पनि हुँदैन।
यता वायु प्रदूषणविदहरू भने काठमाडौँ उपत्यकाको भौगोलिक बनावट र यहाँ वरपर रहेका पहाडका कारण यसमा थुप्रिएको प्रदूषण हट्न नसक्ने बताउँछन्।
अब यही सिजनमा चाहिँ तपाईँको बढ्छ भनेर थाहा छ भने, जस्तो कि तपाईँको यो सिजनमा अब जस्तो ठुलो इन्डस्ट्री, इँटा भट्टाको इन्डस्ट्री त अहिले मात्र चलाउन सक्यो नि त उनीहरूले, पछि त चलाउन सकेन, यो चल्छ भनेर थाहा छ पहिलेबाट। यसपालि अझ ढिलो पनि चलाएको हो एक महिना होइन, त्यो प्रदूषणको गर्नलाई हो भने। अब जस्तो तपाईँले हेर्नुभयो भने अहिले बाटोभरि खनिरहेछ कि तपाईँले रोड कन्स्ट्रक्सनहरू होइन भने सडक विभागले वातावरण विभागसँग हुन्छ कि कोसँग कोलाबोरेट गरेर आफ्नो प्लानिङमा त्यस्तो राख्नु पऱ्यो कि, किनभने यो खन्ने काम त रोक्नु पऱ्यो नि त्यति बेला, नबनाइदियो भने त त्यो त घट्थ्यो नि त। यतातिर त अब उनीहरूको त त्यही बेला काम गर्ने भयो, गर्नै पर्यो भने यो नगर्नु पर्यो, त्यस्तै हामीले चाहिँ नबाल्नु पर्यो।
विगत केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। प्रदूषण नियन्त्रणका लागि बनेका कार्यनीतिहरू पनि कडाइका साथ कार्यान्वयन भएका छैनन्। उपत्यकामा बढ्दो सवारी चाप, धुवाँ, धुलो, फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषण वृद्धि भइरहेको छ। यस अलावा उपत्यकाको प्रदूषण न्यूनीकरण गर्न सम्पूर्ण सरोकारवाला निकायबीच समन्वय हुनुपर्नेमा यस्ता क्रियाकलाप पनि कम देखिन्छ, जसले काठमाडौँमा वायु प्रदूषण बढाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले एप्स्टिनसँग जोडिएका महत्त्वपूर्ण कागजात लुकाउन खोजेको अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनको आरोप, सबै फाइल बाहिर निकाल्नुपर्ने भनाई। र प्लानिङ बोइज युनाइटेडलाई हराउँदै आहा रारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुग्यो उज्बेकिस्तानको आभा एफसी, बोइज युनाइटेडलाई 1-0 गोलले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी पूर्व विदेश मन्त्री तथा डेमोक्रेटिक पार्टीकी नेत्री हिलारी क्लिन्टनले एप्स्टिनसँग जोडिएका महत्त्वपूर्ण कागजात लुकाउन खोजेको आरोप अमेरिका सरकारमाथि लगाएकी छन्। बर्लिनमा वार्षिक विश्व मञ्च कार्यक्रममा सहभागी हुन पुगेकी हिलारीले सबै फाइल बाहिर निकाल्नुपर्ने तर उनीहरू ढिलो गरी अघि बढिरहेको आरोप लगाएकी छन्। व्हाइट हाउसले भने विगतको डेमोक्रेटिक पार्टीको सरकारको दाँजोमा डोनाल्ड ट्रम्प प्रशासनले पीडितहरूका धेरै काम गरेको दावी गरेको छ। एप्स्टिन फाइल प्रकरणमा हिलारी क्लिन्टनका पति तथा पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनकै नाम मुछिएको छ। यस विवादमा संसदीय समितिमा बयान दिन तयार रहेको क्लिन्टन दम्पतिले जनाएका छन्। बिल क्लिन्टन फेब्रुअरी 27मा र हिलारी क्लिन्टन एक दिन अघि समितिमा उपस्थित हुनेछन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सरकारले जग्गा वर्गीकरणको म्याद 2083 असार मसान्तसम्म थपे पनि विराटनगरमा जग्गा कारोबार अपेक्षाकृत रूपमा बढ्न नसकेको भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले जनाएको छ। आर्थिक गतिविधि सुस्त हुँदा कारोबार घटेको छ भने त्यसको प्रत्यक्ष असर मालपोत राजस्व संकलनमा देखिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म रजिस्ट्रेसन तथा सेवा शुल्कबाट 19,07,83,000 रुपैयाँ राजस्व संकलन भएको छ। त्यस्तै सोही अवधिमा 11,77,83,000 रुपैयाँ लाभ कर संकलन गरिएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी देवी प्रसाद भट्टराईका अनुसार हाल दैनिक 30-35 वटा मात्रै कारोबार दर्ता हुने गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। उज्बेकिस्तानको आभा एफसीले प्लानिङ बोइज युनाइटेडलाई हराउँदै 25औं आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा मंगलबार भएको क्वार्टर फाइनल खेलमा प्लानिङ बोइज युनाइटेडलाई 1-0मा पराजित गर्दै आभा एफसीले सेमिफाइनलमा प्रवेश गरेको हो। आभाको जितमा युमिदजोन करिलोभले निर्णायक गोल गरे। खेलको पहिलो हाफ गोल रहित बराबरीमा रोकिएपछि दोस्रो हाफको 56औं मिनेटमा युमिदजोन कुरिलोभले उत्कृष्ट गोल गर्दै टोलीलाई जित दिलाए। आभा एफसीले अब फाइनल प्रवेशका लागि सेमिफाइनलमा जावलाखेल युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनलको अर्को खेलमा आयोजक सहारा क्लब पोखरा र मनाङ मर्स्याङदी खेल्नेछन्। सहारा क्लबको आयोजनामा भइरहेको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हार जितको अनुमान वा मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्ने कामप्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण। उम्मेद्वारहरूलाई हतोत्साहित नबनाउन आग्रह। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकाना विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न प्रधानमन्त्रीको निर्देशन। स्थानीयका विषयमा चासो दिन जोड।
महाशिवरात्रिमा पशुपति दर्शन गर्न आएका नागा बाबा सहितका साधु सन्तको विदाई। भारतका विभिन्न अखडाबाट आएका नागा बाबालाई 11,000सम्म दक्षिणा। सरकारले एप्स्टिनसँग जोडिएका महत्त्वपूर्ण कागजात लुकाउन खोजेको अमेरिकी पूर्व विदेश मन्त्री हिलारी क्लिन्टनको आरोप, सबै फाइल बाहिर निकाल्नुपर्ने भनाई। र प्लानिङ बोइज युनाइटेडलाई हराउँदै आहा रारा पोखरा गोल्ड कपको सेमी फाइनलमा पुगे उज्बेकिस्तानको आभा एफसी। बोइज युनाइटेडलाई 1-0 गोलले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।